नमस्कार सर।
भाइ नेपालगन्जबाट है।
हजुर सर।
भाइ चाहिँ दोस्रोचोटि आउनुहुन्छ। टाढा टाढाबाट हामीले मैले धेरैचोटि भन्छु, टाढाबाट बिरामी त आउनुहुन्छ तर दोस्रोचोटि आउन धेरै सक्नुहुन्न कि है।
हजुर सर।
भाइको चाहिँ अल्सर देखिएको थियो, हामीले 25 दिन अघि एन्डोस्कोपी गर्दाखेरि अल्सर देखिएको थियो, आज फेरि आज आउनुभएको छ। कस्तो लाग्यो तपाईँलाई?
अहिले राम्रो छ सर, मलाई पहिलाभन्दा 90% मलाई राम्रो छ। पहिला म
पहिला 10 थियो होइन, 9 ठिक भइसक्यो।
9 ठिक भएछ सर।
पहिला के के समस्या थियो?
पहिला सर मलाई खाना मन नपर्ने है, अनि पेट पोलिरहने, ढाउ ढाउ डगर आउने, घाँटीमा के अड्के जस्तो हुने, यस्तो समस्या थियो सर मलाई।
हजुर।
अहिले चाहिँ सर अब कहिले कस्तो चाहिँ घाँटीमा के अड्के जस्तो हुन्छ, नत्र चाहिँ निद्रामा चाहिँ अलिक कमी छ सर आजभोलि है, त्यति मात्रै छ, नत्र पहिलाभन्दा धेरै राम्रो भयो।
है भाइलाई मैले 1 महिना बोलाएको थिएँ, तर उहाँ चाहिँ साउदी अरब जानुपर्ने होइन, कुवेत जानुपर्ने, त्यो उहाँ चाहिँ छिटो आउनुभयो।
कुवेत सर। हजुर,
उहाँलाई मैले बोलाएको 1 महिना, तर 25 दिनमा आउनुभयो। र पहिला उहाँको जाँच गर्दाखेरि चाहिँ हामीले मजाले अल्सर देखेको थियो र आज एन्डोस्कोपी गर्दाखेरि चाहिँ उहाँको चाहिँ अल्सर चाहिँ निको भएको छ र उहाँको अल्सर कारण चाहिँ एच पाइलोरी कीटाणु थियो, त्यो कीटाणु आज मरेको छ। पहिला नै धेरै सहज भयो है।
धेरै सहज छ सर मलाई।
अब विदेश जान सक्ने कन्फिडेन्स छ है।
हजुर छ सर मलाई।
10मा 90% ठिक भइसक्यो, 10% बाँकी छ, त्यो पनि ठिक ठिक हुन्छ।
हजुर हजुर
तिमी अहिले छिटो आयो कि नर्मली हामीले 1.5 महिना 2 महिना बोलाउँथ्यो, तिमी चाहिँ बाहिर जानुपर्ने मान्छे छिटै आयो, तर औषधिले भेट्यो नि त।
हजुर म हजुर हजुर सर। हजुर औषधि भेट्यो सर।
के नाइटमा आएको थियो?
म नाइटमा थिएँ सर, बेलुका नाइट चढेको, बिहान सबैभन्दा पहिलो।
नाइटमा आयो, बिहान आज आउनु बित्तिकै बिहान काम भइहाल्यो।
हजुर
अब अहिले 8:30 9 लाग्यो। अब तिमी घर जान्छौ, काठमाडौँ जान्छौ, यहाँबाट सिधै काठमाडौँ जान्छौ।
म अहिले काठमाडौँ जान्छु सर। हजुर काठमाडौँ जाने, भोलिको फ्लाइट छ सर।
कहिले जाने हो फ्लाइट?
म भोलि पर्सिको सर, सरी।
ए भोलि फ्लाइट हो, पर्सिको।
हजुर
भनेपछि 25 दिनको छुट्टीमा आएको थियो, 1 महिना छुट्टीमा काम बन्यो भने जस्तो भयो।
बन्यो सर मेरो, भयो सर। रोग सन्तोष, धेरै सन्तोष सर।
सन्तुष्ट छौ?
रोग पनि पत्ता लाग्यो, उपचार पनि राम्रो भयो सर।
पहिला पनि आउँथ्यो, एकै दिनमा काम भएको थियो,
एकै दिनमा काम भएको थियो, अहिले झन् झन् छिटो भयो।
छिटो भयो।
हजुर हजुर।
अब जान्छु होइन,
यो पोखरामा रहेको ग्यास्ट्रो केयर हस्पिटलमा आउनु होला, राम्रो उपचार हुन्छ यहाँ, डाक्टर साहब राम्रो उपचार गर्नुहुन्छ। जान्छु, एकदम छिटो हुन्छ सर, काम पनि छिटो हुन्छ, उपचार पनि राम्रो।
छिटो भयो काम। छिटो भएपछि टाढाबाट आएको मान्छेको काम छिटो भएपछि सस्तो पनि पऱ्यो नि त।
हजुर सस्तो पऱ्यो सर।
नाइट बसमा आयो, कहीँ बस्नु परेन, आफ्नो काम छिटो भयो।
हजुर परेन, खर्च पनि कम भयो, भएन।
आजको भोलि आइज, भोलिको पर्सि आइज भन्नु परेन। भिडियो एक्सन भन्ने बित्तिकै हुन्छ, एन्डोस्कोपी खाली पेट छ भने भन्ने बित्तिकै हुन्छ, बिहान गएको रिपोर्ट दिउँसो हुन्छ, दिउँसो गएर साँझ हुन्छ होइन।
हजुर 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 सर।
हुन्छ ल, राम्ररी जाऊ, खानपान मिलाऊ।
हस् सर, मैले सामान्य दाल भात तरकारी छैन सर त्यस्तो।
अहिले के के खाइरहेछौ? खानै गाह्रो भएको छैन? मासुहरू खायो केही, कुखुरा मासुहरू
एक महिनामा दुई दिन खाएँ सर, त्यस्तो गाह्रो भएन सर।
गाह्रो भएको थियो, त्यो पनि पच्यो, भनेपछि निको हुँदैछ।
हजुर सर। हजुर
ल नआत्तिनु, म तिमीलाई औषधि मिलाएर पठाइदिन्छु। र केही गाह्रो साह्रो भयो भने थाहा छ के गर्ने हो?
हजुर सर। मैले के अरे ग्यास्ट्रिक केयर उसमा फलो फेसबुक पेजमा म्यासेज, त्यही त फेसमा।
फेसबुक पेजमा मेसेज गर्ने, टिकटकमा होइन, फेसबुक पेजमा मेसेज गर्ने, आफ्नो समस्या लेख्ने र आफूले जे जे औषधि लिएछ त्यो टिपेर फोटो खिचेर पठाउने।
हस् सर।
हुन्छ बाबु, राम्रै जाऊ है।
हस् हस् सर।
हवस् त। घर कहाँ अरे?
मेरो नेपाल सर।
नेपालगन्ज, काठमाडौँ छोडेर नेपालबाट हामीलाई पोखरामा आएको है, बस्ने चाहिँ कुवेत।
हजुर हजुर सर, कुवेतमा सर।
ल राम्रै जाऊ है त। हवस् त, ल धन्यवाद।
हस्, thank हजुर।